यस्तो फुलै फुलको भ्यूसँग चिया पिउँदैछु म पनि। कति दामी देखेको है चिया। यसले मेरो कपमा खाँदैछ गाइस चिया।
थाइल्यान्डको कप यहाँ तपाईँको नाम लेखेछ खै हौ।
फुल चाहिँ भाँचेर लानु इच्छा थियो यहाँ होइन बिरुवा, तर नलगेको किन भन्दाखेरि। So hello everyone, welcome to our new vlog है। म भने बिहान बिहान आएको छु घाँस काट्नको लागि होइन, घाँस चोर्नको लागि हो। आफ्नोमा घाँस सकिगयो भन्न नि मिलेन होइन। सबैले खासमा काटौँ यता काटौँ भनेर आएको, यता घाँसै देखिनँ कि मैले भने। क्यामेरामा देख्दो रहेछ तर त्यस्तो खासै घाँस छैन है। ए मेरो साथी आएको छ स्काई। यता काटौँ भनेको यतातिर पनि सब यतातिर चाहिँ हाम्रो पर्छ। अब यता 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 काट्नु पर्यो है बटुल्दै। र आज भने जानुपर्ने छ मरौमा है, जो चाहिँ मलाई जग्गा पनि एक्ज्याक्ट जग्गा चाहिँ याद छैन। पाक्यम मुनि दुकालाका साइड भनेर चाहिँ याद छ हो, तर मलाई एक्ज्याक्ट जग्गा चाहिँ याद छैन। त्यहाँ जानेवाला छु है, तपाईँहरूलाई लिएर जानेछु। के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला है। भएछ भने मलाई घर पनि जान्छु है त म भने। ढिलो नगरौँ, घाँस काटौँ है। 9 पनि बज्न लागिसकेको छ। हाम्रो खोला चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले है। सानो छ, भोलि पर्सि चाहिँ ठुलो हुन्छ कि। र हाम्रो आधी ल्यान्ड पनि लास्ट टाइम पनि खोला बढेर यस्तो लगेको छ है, निकै बिगारेको छ त्यसले गर्दा हाम्रो ल्यान्ड है। फिलहाल भने चाहिँ म लाग्दैछु मरौमा है, रोडकै छेउतिर भन्नुभएको छ है। हेरौँ अब बा अर्काको मरौ घरतिर पसिन्छ है। सो let's go, अब गाडी लिएर जाने हो। र आज भने एकदम रिग्रेट भइरहेको छ, के भन्दाखेरि बित्थामा मैले बाइक बेचेछु है। पहिला बाइकमा कति सुविस्ता हुन्थ्यो मलाई यताउता हिँड्नु है, किन भन्दाखेरि गाडीमा तेल बेसी लाग्छ है, बाइकमा अलिक कम्ती लाग्छ नि तेल, त्यो पनि हो। फेरि बाइकमा एकदमै मजा आउँछ है, एक्लै हिँड्नु त बाइकमा मजा हो, एक्लै एकजना दुईजना हिँड्नु त बाइकमा मजा हो, गाडीमा भन्दा गाडीमा चाहिँ त्यो फ्यामिली डल्लै हिँड्दा चाहिँ आनन्दै आउँछ। र फिलहाल भने चाहिँ गाइस लागिँदैछ है, एक्लै छु, एक्लै चाहिँ अब गीत सुन्दै जाने हो, मजाले डुङ डुङ पार्दै हो, रमाइलो हुन्छ। र पल्युसन बनाएँ यहाँ आएर, 6 मन्थको पल्युसन बन्यो गाडीको है। अब यस्तो छ बाटो, देख्न सक्नुहुन्छ हजुरले, लाग्दैछौँ हाम्रो कृष्ण भगवान्। सो let's go है, बाटोमा के के हुन्छ देखाउने छु हजुरहरूलाई। हजुरले मैले भने चाहिँ गाडी त्यहाँ राखिसकेको छु र जानुपर्ने यहाँ उकालो भन्दै थिएँ है। आइ चाहिँ पुगिसकेको छु डुकालाका, तर म मरौमा कहिले खिच्दिनँ है। सो let's go. म भने चाहिँ मरौ पनि गएर पनि फर्किँदैछु अहिले भने है। रोड यस्तो छ, देख्न सक्नुहुन्छ हजुरले। र म चाहिँ अघि आएको बाटो जाँदिनँ, किन भन्दाखेरि मलाई फेरि महला घर नगएपछि त बुझ्दैन है। किन भन्दाखेरि महला घरमा हजुरआमाको लागि सब्जी ल्याइदिएको छु नि त मैले, त्यसै कारण जाँदैछु महला घर अब है। महला घर चाहिँ कुन बाटो जाँदैछु भन्दाखेरि मामरिङको बाटो हुँदै जाँदैछु आज भने चाहिँ, मामरिङ अम्बा हुँदै है। म देखो न गाइस, देखो न गाइस भन्नेवाला सिचुएसन भइरहेछ गाइस, हेर्न सक्नुहुन्छ हजुर बाटो है। त्यसै पनि पुरानो गाडी है, हुन त चिल्लो रोडमा आवाज आउँदैन। यस्तो बाटो हिँड्नु परिरहेको छ, हेर्दा चाहिँ क्यामेरामा खासै नराम्रो नदेख्दो रहेछ है, घाल्टा गुल्टुक, तर एकदमै घाल्टा गुल्टुक छ है। यस्तो यता छिन् मेरो प्यारी बहिनी हो। इक्जाम कस्तो भयो बहिनी भन्दैन? अब कति रहेछ? 3टा सक्यो है?
दुईटा सक्यो।
आसी अब साइन्स छ? ए पास, भाग्यले साध्य पास, नत्र फेल चाहिँ होइन है। लु जाऊ हुन्छ केटा हो। र म तपाईँहरूलाई फुल देखाउन चाहेँ, यतिको जग्गा अहिले हुनु पऱ्यो। हेर्नु नि कति मजाको फुल, हेर्नु नि हाम्रो माइजूले रोपेको है। यहाँ भने चाहिँ छ है हाम्रो माइजूले रोप्नु भएको फुल, देख्न सक्नुहुन्छ हजुरले। जेरेनियम कस्तो मजाले फुलिरहेको छ। आम्बो इस, यसरी फुलाउनु पऱ्यो नि त है। हेर्नु नि आम्माम फुलै फुल, आम्मामामामाम कति दामी बगैँचा भएछ नि बहिनी, हेर न है, हेर्नु न फुलै फुल होइन, यता नि हेर्नु न फुलै फुल, फुलै फुलको बगैँचामा मेरी माया भनेछ। लु बनाऊ बनाऊ चिया। अब म लगाएपछि चिया नखाने कुरा छैन, चिया खानुपर्छ है। आम्बो कति ठुलो मकै रोप्नु लागि मल हालेको? अँ आम्बो हाम्रो कहिले रोप्ने? कस्तो दामी देख्यो। अब मल आएपछि फेरि मिठो मिठो पकाएर दिन्छ बहिनीहरूले हो, के गर्नु अब मामाको छोरीहरूले दिइहाल्छ मिठो है। त्यो पनि के दिन्छ भने यो चिया। फेरि जहाँ गुलियो भेटिन्छ फेरि दाजु भुलिहाल्छ हो। हेलो भाइ, कुरो कुरो, हेलो। कुरोले के बुझ्यो? यस्तो फुलै फुलको भ्यूसँग चिया पिउँदैछु म पनि, कति दामी देखेको है। फुल चाहिँ भाँचेर लानु इच्छा थियो यहाँ होइन बिरुवा, तर नलगेको किन भन्दाखेरि बहिनीले कराउँछ भने डर लाग्यो, त्यसै कारण। हुनु चाहिँ चोरेर लगेको छिटो सर्छ अरे नि त है, होइन बहिनी? किन चोर्नु भोलि आएर। ए आइपुगेछस् त? ए खोइ मम्मी, खोइ बोला बोला बोला।
Mommy is in need. Oh my God.
यता इज दाजु, यता इज बहिनी जस्तो नि यहाँ इङ्ग्लिस पनि मेरो है।
ए
आम्बो बहिनीलाई मिठाई ल्याइदिएको भाइ। अह मुटुमाथि ढुङ्गा राखेर बहिनी ल्याइदिएको यसले मिठाई। यसमा के भन्नु छ?
भनिदिउँ।
अँ।
यो टेढेमेढे चाहिँ हिजो मेरो आमादाले खाइदिनु भएको थियो होइन, त्यही फर्काएको हो।
अँ। अँ।
यो चाहिँ सायद दादाकै लागि हो।
हो भाइ, बहिनीको चोरेर खान्छस् भन्नुभएको छैन फेरि?
जिस्काएको हो यो त।
छिटो आइपुगेछस् त।
के थियो ब्याङ्कमा के थियो?
ए पैसा राख्नु ब्यागमा। हजुर म अहिले पनि लान्छु ल झोला, अहिले पनि झोला लान्छु ल।
अलिकति हो त हौ अन्त।
ठुलो।
सब
ए
राख्दैन त्यो।
यता चाहिँ हाम्रो हजुरबा हो, फेरि धुम्रपान गर्दैछन् हो, धुम्रपान नगर्नु होला। के हो माइजू यस्तो पारा?
यहाँ चाहिँ माइली भाउजूले देखे पनि
मेवाको बोट त्यहाँ छ है, मामाले चाहिँ मेवा टिप्नुहुँदैछ।
तर यहाँ मेरो भाने के अरे मेरो छोरा र छोरीले देखिरहेको छ है। माइली भाउजू भ्लग हेर्नु भयो भने चाहिँ छोरी पनि सपोर्ट छ, छोरा पनि छ।
भाइले लैजा कि लैजा भनेर लगेको म चाहिँ।
तिमीलाई तल राखिदिइरहेको छु ल दुइटा मेवा।
हुन्छ म जान्छु, म जान्छु नि, म जान्छु नि, होइन म जान्छु नि मामा, म जान्छु नि मामा। होइन केही हुँदैन, अस्ति टिपेको, अस्ति नै भन्दा निकै भएछ। जनवरीमा होला हौ कि डिसेम्बरमा आएको थिएँ म। मेवा हो। ए यता ह्यान्डसम केस काट्नु पऱ्यो बिचरा भाइको इक्जामले गर्दा हो। बदमास नगर्नु, बदमास। अलिक राम्रो भनेको यो मात्रै छ भाइ मेरोमा घडी, अलिक केही छैन। उ हेर्नु, हेर्नु दाजुलाई फेरि के हुन्छ त्यहाँ। हुन्छ हजुर, बाई बाई। आयौँ खायौँ दुःख दिउँ गयौँ, रुन्छ नरुनु नि फेरि म गएँ भनेर। हुन्छ हजुर, अब गएको, अब भोलि पर्सि आउँछु।
सबै ठिकै होला नि।
सब ठिक छ अब।
आज मैले बिहान फोन गर्दा गर्दा फरेको भन्दा फोन लाग्दै लाग्दैन।
ए फोन स्कुल लगेको छ आजदेखि।
हो, त्यसो रहेछ नि त, आमाले भरे
हजुर 3-4 दिन स्कुल लान्छ बहिनीले कि, टिचरले ल्याइमा आएछ।
तिमी आफै जाने रहेछ, गइगयो नि।
हजुर हुन्छ अब, हुन्छ बाई बाई हजुरआमा, बाई बाई दिदीना, good night, see tomorrow. म चाहिँ खासमा यही लिन आएको आज हो, मेन कुरा चाहिँ टोलुङ नभएर हो।
र गाइस सो अहिले भने चाहिँ म स्कुलबाट आइपुगिसकेको छु है। र आजको बेसलाइन एसेसमेन्ट चाहिँ एकदमै राम्रो भयो है। र आज चाहिँ मेरो फर्स्ट बेसलाइन एसेसमेन्ट थियो। र अहिले भने चाहिँ गाइस म यहाँनिर हाम्रो कुखुराको खोरमा आएको छु है। किन भन्दाखेरि यिनीहरूलाई बत्ती बालिदिनुपर्छ नि त, यहाँनिर छ प्लक वा है। र अब भने चाहिँ गाइस मेरो काम सकेर चाहिँ म जाँदैछु माथि है। र अर्को काम चाहिँ के छ भन्दाखेरि अर्को काम चाहिँ छ गाइस मेरो कुखुरा हेर्ने है। र ऊ यहाँ चाहिँ गाइस काले आएको छ हौ, अब काले फिलिलिली भएको छ है, भाग्यो काले। यहाँनिर यो चाहिँ गाइस यहाँदेखि यहीँ बसिबस्छ नि त, सधैँ वरिपरि बसिबस्छ है, कुखुराको खोरको वरिपरि बस्छ। किन कुखुराको खोरको वरिपरि बस्छ भन्दाखेरि बा मासु पाउँछ कि भनेर है। र अब भने चाहिँ गाइस मेरो सानो सानो चल्लाहरू हेर्ने काम छ है। यहाँ भने चाहिँ गाइस मेरो लियो भाइ छ।
सो वेल यस्तो अँध्यारो भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। म जाँदैछु भर्खर घर, बिहान छिट्टो निस्केको, लगभग 11 बजीतिर निस्केको होला सायद, 11-12 बजी निस्केको जस्तो लाग्छ सायद है। भर्खर जाँदैछु हो। सो let's go. मैले चाहिँ मेवा बोकेर आएको छु है त महलाबाट। अब गएर पोल्ट्रीहरू यताउता अलिकति मिलाउनु पर्ने छ, किन भन्दा हिजो बेलुका अलिकति निकै चिसो भएको छ नि त हाम्रोमा, 2 दिन भयो। पोल्ट्री एक दुईवटा मऱ्यो नि त, त्यसै कारण अलिकति सारिदिनु पर्नेछ, अलिक तातो बनाउनु पर्नेछ है अर्को जग्गा सारेर। म घर आइसकेको छु र घरमा आएपछि खाने हो चिया। चिया यसले मेरो कपमा खाँदैछ गाइस, चिया।
यो थाइल्यान्डको कप यहाँ तपाईँको नाम लेखेको छ खै हौ।
नै दिए त, दिए त, दिए त। ए टाउ टाउ थाप न।
थाइल्यान्डको,
के पकाउने हामी आज?
थाइल्यान्डको हो यो,
के बनाऊ बनाऊ भयो, मटर र जरा ग्रेभी बनाउनु पऱ्यो।
चाम्रे खाउँ, चाम्रे।
बनाउँदैन हौ भाइ चाम्रे।
मेड इन थाइल्यान्ड।
यसले मोमो खाने भन्दा अरे अघि।
के को खान्छ? म उही ढिलो आउँछ मोमो खाने, त्यसरी हुन्छ।
ओ।
र भने चाहिँ गाइस दाजु बहिनी भएर है म यहाँ छु, बहिनी ऊ पर छ है। अब चाहिँ हामी यस नभन बेसी अब चाहिँ कुखुरा हामी सार्न लागेको छौँ है, कुखुरा सार्नु पर्नेछ। कुखुरा यहाँ सार्नु भनेको गाइस किन भन्दा पुरा जाडो भयो नि त यिनीहरूलाई, त्यसै कारण है। र फिलहाल पनि चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र दाजु बहिनी भनेर हल्का फुल्का कुखुरा सार्यौँ है। र आज पनि सब्जी के छ देखाउँछु हजुरलाई। र यहाँ छ इस्कुसको जरा र मटरको सब्जी, डुकुरो आलु, त्यहाँदेखि त्यहाँतिर दाल छ, यति छ आज पनि है। अब भने आनन्दले खाने हो।
यो चाहिँ के हो?
ए अचार गाइस यो चाहिँ है, देख्नुहुन्छ हजुरले।
घिउको त कुरै हुँदैन।